नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरू क्वेसन नम्बर 8 देखि सोल्भ गर्नेछौँ। जहाँसम्म यस भिडियोमा भ्याउँछ त्यहाँसम्म सोल्भ गर्नेछौँ। र योभन्दा पहिलाको जति पनि क्वेसनहरू छ त्यो मैले प्रिभियस भिडियोमा सोल्भ गरिसकेको छु। र युनिटरी मेथडमा अलिकति के के कुराहरू बुझ्नुपर्ने हुन्छ त्यो कुराहरू पनि योभन्दा प्रिभियस भिडियोमा यानि कि जुन 7 जुनमा बनाएको छु नि त्यसमा अलिकति त्यसलाई एक्सप्लेन गरेको छु। एकचोटि त्यसलाई पनि हेर्नु होला सुरुको पोर्सन। यो क्वेसन तपाईँले नहेर्दा पनि जुन यसमा मैले एक्सप्लेनेसन जुन सुरुमा गरेको छु नि आधी जति, त्यो तपाईँले एकचोटि हेर्नुहुन्छ भने युनिटरी मेथडलाई बुझ्नमा अलिकति सजिलो हुन्छ। That was त्यो तपाईँ एकचोटि हेर्नु होला। अनि अब हामीहरू क्वेसन नम्बर 8 देखि बनाउन जान्छौँ। यहाँ सबभन्दा पहिला क्वेसन नम्बर 8 मा के भनेको छ साथीहरू, क्वेसन पहिला पढ्नुपर्छ अनि त्यसपछि बुझ्नुपर्छ है, अनि त्यसपछि अगाडि सोल्भ गर्छु। 3 pipe of the same size can fill cistern in 90 minute. एउटा यानि कि एउटा सिस्टर्न छ, जे पनि भाँडो जे पनि भन्नुहोस् हैन, एउटा मैले यहाँ सिस्टर्न बनाएँ, भाँडो जे पनि नर्मल एउटा भाँडो बुझौँ न, टङ्की सङ्की जे पनि हैन। ल अब तिनवटा पाइपले, एउटा पाइप, दुईटा पाइप अनि तिनवटा पाइपले पानी हालेँ म यसमा, हो कि होइन? कति टाइम लागिरहेछ? 90 मिनट लागिरहेछ। यदि मैले एउटा पाइप यहाँबाट हटाइदिन्छु, एउटा पाइप हटाइदिन्छु भने अलिकति ढिलो भर्छ, दुइटै पाइप यहाँबाट रिमुभ गरिदिन्छु भने झन् बढी टाइम लाग्छ, किनकि तिनवटा पाइपले त्यसमा बढी बढी पानी आयो नि तब नि यो छिटो भरिहाल्यो, हो कि न? तर एउटा पानी पाइपले थोरै थोरै पानी आउँछ अनि भर्नमा के हुन्छ, धेरै टाइम लाग्छ। यानि कि एउटा पाइप जब बढ्छ, पाइपको नम्बर अफ पाइप बढ्छ, इन्क्रिज हुन्छ भने टाइम के हुन्छ, डिक्रिज हुन्छ। र नम्बर अफ पाइप डिक्रिज गर्यो भने, घटायो भने टाइम के हुन्छ, इन्क्रिज हुन्छ। अर्थात् इन्भर्स, यो इन्भर्स प्रोपोर्सनल, इन्भर्स हो हैन, अनि इन्डाइरेक्ट प्रोपोर्सनल हो। अब यसमा के गर्ने त्यो मैले के कस्तो त्यो एक्सप्लेन गरिसकेको छु, त्यसलाई हेर्नु होला। अब यहाँबाट म सोल्भ गर्ने प्रयास गर्छु, सल्युसन गरेर। 3 pipe PIPS pipe, 3 pipes can fill cistern in 90 minute. त वान पाइप कतिमा साथीहरू, वान पाइप कतिमा हुन्छ त यो यता गएर के हुन्छ, मल्टिप्लाई हुन्छ। किन? किनकि इन्डाइरेक्ट प्रोपोर्सनलमा एउटा निकाल्नको लागि के गर्नु पर्यो साथीहरू, मल्टिप्लाई गर्नु पर्यो। यहाँ 90 छ, त्यहाँ 90 लेख्नुपर्छ है। 9 3 जा 27, एउटा जिरोको जिरो। डाइरेक्ट प्रोपोर्सनलमा जहिले पनि एउटा निकाल्नको लागि डिभाइड गर्ने, अनि इन्डाइरेक्ट प्रोपोर्सनलमा एउटा निकाल्नको लागि जहिले पनि के गर्ने, मल्टिप्लाई गर्ने। यो कुरा खुब राम्रोसित योभन्दा प्रिभियसवाला भिडियोमा मैले एक्सप्लेन गरेको छु, त्यसलाई एकचोटि हेर्नु होला। अब how long would one pipe take fill, वानको लागि त भइहाल्यो यति मिनट, हो किन? हावरमा दिएछ भने यसलाई हावरमा कन्भर्ट गर्नु होला 60ले डिभाइड गरेर, ठिक छ। त्यसपछि 2 number, how long would 5 pipe take to fill the, अब पाँचवटा पाइपले, पाँचवटाको लागि अब के गर्ने होला, 5 pipes pipe can fill cistern in 270 divide 5। धेरै निकाल्नको लागि यसमा के गर्नु पर्यो साथीहरू, डिभाइड गर्नु पर्यो, ठिक छ। ल यसलाई म डिभाइड गरेर हेर्छु है। यो तपाईँको 5 5 जा 25 अनि 25 26 27 दुई बच्यो, अनि 2 यहाँ लेख्नु होला त 20, 5 4 जा 20, यानि कि 54 मिनट यति लाग्दो रहेछ, ठिक छ। अब साथीहरू यो जुन मैले यो यति गरिदिएछु नि, हो किन, यसलाई हावरमा कन्भर्ट गर्न सक्नुहुन्छ बुकको एन्सर मिलाउनको लागि। जस्तै 270 बाई 60 यसरी डिभाइड गरेर यसरी यहाँ जुन आउँछ त्यो हावर, यहाँ आउँछ जुन मिनट गरेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ, ठिक छ। अथवा म गरि नै दिन्छु है, एउटा जिरो एउटा जिरो क्यान्सल गरिदिनु होला, यसरी कट्छ 6 चौको 24, हो कि होइन, अनि यो 4 3 7, ल यो 4 हावर, यो हावर भयो, यहाँ 4 6 चौको 24 4 हावर, यो जुन छ यो मिनट भइहाल्यो, 30 मिनट भइहाल्छ है। ल म अगाडि गर्छु है। यो डिभिजन बुझेन भने तपाईँ एकचोटि डिभाइड तपाईँहरू राम्रोसित गर्नु होला, तपाईँहरू त बुझ्नुहुन्छ डिभाइड कसरी गरिन्छ भनेर। ल 4, अब यो मैले यो नम्बर बनाएँ है साथीहरू। अब यसको लागि यहाँ पहिला क्वेसन तपाईँहरूलाई सम्झाइदिउँ। Four machine of factory can finish the required amount of production in 6 day. चारवटा मसिनले, four machine of factory can finish required amount of production in, यानि कि चारवटा मेसिन छ है। अब साथीहरू क्वेसन नम्बर यो जुन छ नि 4 नम्बर, यसलाई तपाईँहरू अब ध्यान दिएर हेर्नु है। यहाँ के भनिरहेछ, four machine of factory can finish the required amount of production in 6 day। 6 day यानि कि चारवटा मसिनहरू छ हो कि न, जसले 6 डेमा कुनै पनि काम गर्छ। अब मानिलिनुहोस् एउटा काम, सपोज एउटा काम गर्छ है, finish the required amount of, जति हामीले काम गर्नुहुन्छ रिक्वायर्ड, त्यसलाई मानव रिक्वायर्ड एमाउन्ट हामीलाई एकै दिन छ, एउटै काम छ त चारवटा मसिनले 6 दिनमा काम गर्छ एउटा काम। अब मानिलिनुहोस् मलाई एउटा मसिनसँग गराउनु छ भने त्यही काम अब धेरै दिन भएछ, लामो भइहाल्छ। अब 6 दिनको बदलामा 7 दिन हुनसक्छ, 8 दिन हुनसक्छ, किनकि अब एकजनाले गरिरहेछ। यानि कि धेरैजनाले जुन काम गर्यो भने छिटो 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 भइहाल्छ र थोरै समय भइहाल्छ। तर एकजनाले गर्यो भने त्यही काम अलिक कम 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 धेरै दिन लाग्छ। हो, यहाँ पनि के छ, इन्भर्स प्रोपोर्सनल छ। यहाँ एउटा निकाल्नको लागि के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। त यहाँ अब सल्युसन लेखेर बी नम्बरको लागि म यहाँ सोल्भ गर्छु है, हेर्नु होला। Four machine MACHIN machine of a factory FACTOR factory can finish FINISS finish the required amount of production in 6 day। यो एकै लाइनमा लेख्नु होला है, मसँग अलिकति यो ठाउँ यसरी गरेर मैले लेखिदिएको। अब 1 डेको लागि 1 मेसिन MACHIN machine, यो सब सेम सारेर 6 इन्टु 4 डे, यानि कि 6 4 जा 24, 6 24 डे, बुझ्नुभयो। अब अगाडि हामी यहाँसम्म त हामीले क्वेसन यो एउटा निकाल्ने भनेको छ तब पनि निकाल्ने, छैन भनेको तब पनि निकाल्नु पर्ने हुन्छ है। ल अब अगाडि हेर्छौँ, अब अगाडि हेर्नु ल। In one machine had machinery defect and stopped functioning. अब यसमा जुन चारवटा मेसिन थियो साथीहरू, एउटा बिग्रिहाल्यो हो कि होइन, एउटा बिग्रिहाल्यो भनिरहेछ। अनि अब if one machine had त्यो डिफेक्ट भइहाल्यो, बिग्रिहाल्यो, त्यसपछि in how many day would the remaining machine finish the same quantity of production. अब रिमेनिङ मेसिन कतिवटा भइहाल्यो साथीहरू, तिनवटा भइहाल्यो हो कि होइन। तिनवटा मेसिनले कति दिनमा काम पुरा गर्छ त? रिमेनिङ मेसिन इक्वल टु यहाँ निकालिलिनु होला, REMANN remaining MEC 4 minus 1 equal to 3। यो निकाल्दा ननिकाल्दा केही पनि फरक पर्दैन। अब ल हेर्नु होला, REMA remaining machine MACHIN machine can do in, अब मलाई यो कति गर्नु छ, यो 24 छ त। अब धेरै निकाल्नको लागि के गर्नु पर्यो त, डिभाइड गर्नु पर्यो। 8 तिरिका 24 डिवाइड, यानि कि 3 8 जा 24, त 8 डेमा यो काम गर्छ है। यो बुझ्नुभयो। एउटा निकाल्नको लागि यसमा के गर्नु पर्यो साथीहरू, मल्टिप्लाई गर्नु पर्यो। धेरै निकाल्नको लागि के गर्नु पर्यो साथीहरू, डिभाइड गर्नु पर्यो। केमा त इन्डाइरेक्ट प्रोपोर्सनमा, डाइरेक्ट प्रोपोर्सनमा ठिक यसको उल्टा। ल अब अर्को क्वेसन फेरि पढ्छु र बुझ्छु। लगभग यसमा सब इन्डाइरेक्ट प्रोपोर्सनै हो, तपाईँहरू बनाउन सक्नुहुन्छ है। यो फेरि हेर्नु होला, यहाँ पनि 6 worker complete a pieces of work in 15 day, यानि कि 6वटा वर्करले, कतिवटा वर्करले साथीहरू, 1 2 2 4 2 6 होइन, 6वटा वर्कर जुन छ त्यसले कति दिनमा, 15 दिनमा काम गर्छ। एउटा वर्क्स, वान वर्क्स होइन, कति दिनमा, 15 दिन। मानिलिनुहोस् मैले यहाँबाट यो यति वर्करलाई हटाइदियो भने यो त अब धेरै दिन लगाउँछ, किनकि मानि म 6जना मिलेर कुनै काम गरिरहेछु भने त्यो मेरो लागि सजिलो हुन्छ, छिटै गरिलिन्छु। तर एकजनाले गर्छ भने त्यो काम भारी हुन्छ र धेरै समय लाग्छ। यानि कि यहाँ फेरि यो वर्कर जब हामीहरू घटाइरहेछौँ, डिक्रिज गरिरहेछौँ, त यो के भइरहेछ, इन्क्रिज भइरहेछ, अर्थात् यो पनि इन्भर्सली प्रोपोर्सनल होइन, इन्भर्स प्रोपोर्सनल हो। त्यही भएर यसमा पनि के गर्नु पर्यो, एउटा निकाल्नको लागि हामीले मल्टिप्लाई गर्नु पर्यो। त म यहाँ सल्युसन लेखेर के गर्छु, सी नम्बरको लागि 6 worker complete COMPLET complete a work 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 in 15 day। ठिक छ। त 1 वर्करको लागि निकाल्नु पर्यो, 1 worker complete a works in 1 को लागि के गर्नु पर्यो साथीहरू, डिभाइड गर्नु पर्यो। 6वटा दिएको थियो त्यही भएर सरी मल्टिप्लाई गर्नु पर्यो डे। त यो कति हुन्छ, 15 15 30 30 30 15 15 30 15 30 30 45 चौके 60 दाम 75 छक्के 90, यानि कि 90 हुन्छ, हो कि होइन? 90 डे लगाउँछ। अब एउटाको लागि अब फेरि अगाडि क्वेसन पढ्छु, how many day would 9 worker complete in the same works. त्यही काम 9 वर्करले, अब यहाँ मैले अब कति गरेँ, 6वटा पहिलादेखि छ, 3वटा वर्कर अब मैले के गरेँ साथीहरू फेरि एड गरिदिएँ। त अब यानि कि 6 र 3 9 भयो, त 9वटाले त्यही काम गर्नमा त छिटै भइहाल्छ नि। अब मैले मानिलिनु त्यही काम धेरै अझै गर्नु छ त अब त झन् छिटो हुन्छ। त यहाँ के गर्नु पऱ्यो साथीहरू, धेरै निकाल्नको लागि के गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो। 9 worker can complete 90 by यो 90 यहाँबाट यो 90लाई मैले लिएको है, अनि 9ले डिभाइड गर्नु पऱ्यो, 9 10 जा 90, यानि कि 10 डेजमा साथीहरू यसले काम कम्प्लिट गर्छ। यो कुरा बुझ्नुभयो तपाईँहरूले? ल अब नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन भन्नुभन्दा पनि पहिला म के भन्छु तपाईँहरूलाई कि जति पनि क्वेसनहरू म बनाइरहेको छु नि, सेम टाइपको क्वेसनहरू आइरहेछ भने तपाईँहरू एकचोटि सेल्फ त्यसलाई सोल्भ गर्ने प्रयास गर्नुहोस्। बाँकी त मैले यसमा सोल्भ गरेर राखेकै हुन्छु, त्यो हेरिलिनु होला पछि यदि तपाईँहरूलाई आउँदैन भने, अनि समझमा आइसकेछ भने तपाईँहरू सेल्फ नै सोल्भ गर्न सक्नुहुन्छ। 12, अब यो म क्वेसन फेरि पढ्छु है। 12 worker were employed to complete the construction of building in 60 day. 12वटा वर्करले एउटा कन्स्ट्रक्सनको काम गर्नको लागि, एउटा कन्स्ट्रक्सनको काम, कन्स्ट्रक्सन भनेको घर केही पनि बनाउनको लागि, कन्स्ट्रक्ट गर्नको लागि केही कन्स्ट्रक्सनको काम छ एउटा, होइन, एउटा कन्स्ट्रक्सनको काम छ जसलाई कम्प्लिट गर्नको लागि 12वटा वर्कर लगाइएको छ। त्यो कति डे लगायो, 15 दिन, यानि कि 12वटा वर्कमा 15 डे। अब फेरि यहाँ पनि हेर्नुहोस्, अब म यदि वर्कर घटायो भने त यो त अब समय धेरै बढ्छ, हो कि होइन? यानि कि डे र यो वर्करवाला त इन्भर्स प्रोपोर्सनल हो, हो त इन्भर्स प्रोपोर्सनलमा एउटा त निकाल्नै पर्यो भनेको छ त पनि निकाल्नुहोस्, छैन भने त पनि निकाल्नुहोस्। त यहाँ पहिला म लेखिलिन्छु डी नम्बरको लागि सल्युसन इन 15 डे। अब यसमा अलिकति मैले उल्टा लेखिदिएको छु, यसरी उल्टा लेख्न पनि पायो, सुल्टा लेख्न पनि पायो। इन 15, सरी अलिक सिधै लेखौँ, यसरी नलेखौँ ल। 12 worker complete COMPLET complete construction CONSTRU construction of building 60 day. ठिक छ, यहाँसम्म त समझमा आयो होला। अब 1 भनेछ त पनि निकाल्नुहोस्, भने छैन त पनि निकाल्नुहोस्। यति यो सब यो गर्नुको मतलब सेम लेख्नु छ है, आफ्नो भाषा तपाईँहरू आफ्नो मनले लेख्न सक्नुहुन्छ। इन्टु 2। अब यो गुणा गर्ने हो, 12 6 कति हुन्छ, 12, यहाँ हेर्नुहोस् 12 6 गर्ने अनि 0को 0 लेख्ने, 12 को 24, 12 3 36, 12 4 48, 12 5 60, 12 6 72, 12 6 72, अनि एउटा 0को एउटा, यति डे लाग्छ। अब फेरि अगाडि क्वेसन पढ्छु। अब के भनिरहेछ, how many additional number of worker should be employed to complete the construction in 45 day. अब यही काम 45 दिनमा मात्र गर्नु छ, यो जुन छ नि 45 दिनमा गर्नु छ, कतिवटा वर्कर लगाउनु पर्यो बताउनुहोस्। अब यसलाई एकचोटि फेरि म रिड गर्छु, हेर्नु होला। How many additional number of worker should be employed, यानि कि यो 12वटा वर्कर छ, त्यसमा अझै हामीले कतिवटा वर्कर, अझै कतिवटा वर्कर एडिसनल, यानि कि अझै कतिवटा वर्कर एड गरिदियो भने यो काम 45 दिनमा सकिहाल्छ, 45 डे, हो कि होइन? त्यही त। अब यहीँ हेर्ने 45 डे, यानि कि अब हेर्ने in 45 day, in 45 day number of, in 45 day number of worker need, WORK worker need is equal to 720 by 45। यहाँ पनि फेरि एउटा यसरी डिभाइड गर्ने। अब यसलाई डिभाइड गर्नुहुन्छ त कति आउँछ, 16 आउँछ। म यहाँ क्यालकुलेटरबाट गरिरहेको छु तपाईँहरूलाई। 720 भगे 16, 45 आयो, सरी 45 आयो, 16, म उल्टा गरिरहेको छु यार, 720, 720 भगे 45, ल 16 आयो। अब हेर्नु, यानि कि नम्बर अफ वर्कर निड कति भयो? 16। टोटल वर्कर 16 भइरहेछ, हो कि होइन? हामीसँग पहिला कतिवटा थियो? 12वटा थियो, त एड कतिवटा गर्नु पर्यो? 4वटा एड गर्नु, त 12 4 16 भयो, हो। त additional ADDITI additional number of additional worker is equal to 16 minus 12 is equal to कति भयो? 4 वर्कर वर्क। ठिक छ, बुझ्नुभयो? टोटल 45 दिनमा काम गर्नको लागि कतिवटा? 16वटा वर्कर चाहियो। हामीसँग पहिलादेखि कतिवटा वर्कर छ? 12वटा। त चारैवटा वर्कर नि एड गर्नु पर्यो साथीहरू, हो। त 16बाट 4 गयो भने, सरी 16बाट 12 गयो भने 4 आयो त्यो। ल त्यसरी बुझ्नु पर्यो, बुझ्नुभयो? ल अब नेक्स्ट क्वेसन, यो अलिकति उल्टा गरिदिएछु, केही पनि छैन। नेक्स्ट क्वेसनमा के छ? 60 student of a hostel had provisions for 40 day. If 20 more student were admitted, how long would the provisions last? कसरी सोल्भ गर्ने भन्दाखेरि फेरि राम्रोसित बुझ्नु पर्यो कि साथीहरू। अनि अघि मैले जुन सिस्टर्न भनिरहेको थिएँ, सिस्टर्न भने तपाईँको इनार हुन्छ है, यहाँ जुन छ यो 8 नम्बरमा। ल अब फेरि यो अलिकति पढौँ, फेरि कता गयो? D number, sorry E number. 16 student of a hostel had provisions for 60 day, sorry 40 day, यानि कि 60वटा स्टुडेन्टको लागि, 60वटा स्टुडेन्टको लागि साथीहरू खानापानी राखेको छ 40 दिनको लागि। 60वटा स्टुडेन्टको लागि 40 दिन पुग्ने खानापानी छ, ठिक छ। 40 दिन पुग्ने खानापानी छ भने एकवटा स्टुडेन्टको लागि त्यो खाना कति दिन पुग्छ? 40 इन्टु 60, 6 चौको 24, यति दिन पुग्छ होला, हो कि होइन? अब धेरै निकाल्नु छ, थोरै निकाल्नु छ, के गर्नु छ त्यो। If 20 more student were admitted, यसमा अब यो 60वटा स्टुडेन्टमा 20वटा अझै स्टुडेन्ट एडमिट भइहाल्यो, हो कि होइन त? अब त्यही खाना कति दिन टिक्छ त? अब त्यही बेला 60 20 80वटा स्टुडेन्टको लागि कति हुनु पर्यो? यसलाई डिभाइड हानिदिनु पर्यो। कति हानिदिनु पर्यो साथीहरू? डिभाइड एउटा जिरो एउटा जिरो, 8 तिरका 24, एउटा जिरो, यानि कि 30 डे पुग्छ होला, हो कि नै? यो त रफली भयो। अब यसलाई म लेखेर फेरि राम्रोसित बनाइदिन्छु। यो कति नम्बर साथीहरू? ई नम्बरको सल्युसन, यानि कि यहाँ 60 student STUDENTS student of a hostel, HOSTL hostel had provisions for 60 day. One स्टुडेन्टको लागि के हुनु पर्यो साथीहरू? एउटाको निकाल्नु पर्यो। वान यो सब यसरी गर्ने, अनि 60, सरी यो 40 डे हुन्छ साथीहरू, 40 डे छ, 40 इन्टु यो डे, त 6 चौको 24 र दुईटा जिरोको दुईटा जिरो। अब 20 मोर स्टुडेन्ट कति भएर चाहिँ यहाँ एक, अब यहाँ फेरि एकर्डिङ टु क्वेसन लेख्न सक्नुहुन्छ, चाहे कता गयो, आफ्टर 20 डे, सरी होइन, if 20 more student were admitted, if 20 more student STU student is admitted AD then होइन, then the 20 अनि 60 plus 20 is equal to 80, हो कि? यो लेखेर हेराउँदा पनि भयो, नहेराउँदा पनि भयो है। त 4 मैले के लेखेँ, यो काटिदिएँ, 4 80 student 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 of a student 480 student गरेर अनि 6 2 एउटा 0 8 तिरका 24 अनि एउटा 0 यो बचिहाल्यो, यानि कि 30 डेज। यसरी लेखेर एन्सर हामी गर्न सक्छौँ। यो तपाईँलाई हेरेको हेरेन, अलिकति राम्रोसित हेर्नु ल। अब नेक्स्ट क्वेसनतिर जान्छौँ। अब यफ नम्बरमा के भन्ने साथीहरू, यफ नम्बर पनि अलिकति हेरौँ।
हो कि होइन? यस नम्बरमा त्यस्तै होला। 120 student of hostel have food enough for 60 day, यानि कि यो पहिला बुझ्नु पर्यो साथीहरू। जबसम्म तपाईँहरू बुझ्नु हुँदैन तबसम्म यसको केही काम छैन। पहिला क्वेसन खुब राम्रोसित बुझ्नुहोस्। 120वटा student of hostel have food, 120वटा स्टुडेन्टको लागि इनफ फुड छ, पर्याप्त मात्रामा फुड छ 40 दिनको लागि मात्र। साथीहरू क्वेसन नम्बर एफमा अलिकति फेरि ध्यान दिएर बुझ्नु होला, म फेरि एक्सप्लेन गर्न चाहन्छु। यहाँ 120 student of hostel have food enough for 60 day, यानि कि 120वटा स्टुडेन्टको लागि फुड कति छ, 60 डेको लागि इनफ, पर्याप्त मात्रामा छ, प्रशस्त मात्रामा छ। If 30 more student of the hostel after 15 day, 15 दिनपछि, ओके, 15 दिनपछि तपाईँको कतिवटा स्टुडेन्टहरू 30वटा, यानि कि 15 डे पछि 30वटा अझै, सरी यो हेरेन क्या, 30वटा अझै के भयो यसमा स्टुडेन्टहरू एड भयो भने अब how long the remaining food last, यानि कि बचेको खाना कति दिनसम्म एटलिस्ट टिक्छ। अब त्यो अब म यहाँ तपाईँहरूलाई सोल्भ गरेर हेराउँछु। यो के भयो ल साथीहरू, यसलाई यानि कि कति दिन अझै बचेछ हेर्नु होला। त यहाँ क्वेसन फेरि तपाईँहरू बुझ्नु होला, 60 डे भयो थियो अनि 15 दिनपछि रिमेनिङ कति भयो, 60 माइनस 15। यसलाई घटाउनुहुन्छ भने कति आउँछ तपाईँको, 10बाट 5 गयो त 5, अनि यो भइहाल्यो तपाईँको 5, 5बाट गयो त 45, यति भयो, हो कि होइन? अब यो भइसकेपछि अब तपाईँहरूले फेरि अगाडि हुन the number of total number of sorry total number of student कति थियो साथीहरू? त तपाईँको यहाँ हेर्नुहुन्छ भने 120वटा पहिला थियो अनि 30वटा पछि एड भएछ। 120 प्लस 0 3 2 5 अनि 1, यानि कि 150 स्टुडेन्ट भयो। यहाँसम्म क्लियर छ? अब हेर्नु, अब 120 student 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 have food equal to तपाईँको कति गर्नु पर्यो, 45। यहाँ 120वटा स्टुडेन्टको लागि अब कति, यो रिमेनिङ डेलाई यहाँ लेख्नु होला है, ठिक छ। अब अगाडि अब वान स्टुडेन्टको लागि निकाल्नु होला, one student enough food EN कता गयो, sorry ENO enough food is equal to 45 into 120। अब यसलाई क्यालकुलेटर कहाँ राखेँ एकछिन है, यसलाई तपाईँहरू अथवा मल्टिप्लाई नगर्दा पनि भयो, काटिदिने पछि गएर, हो कि होइन? अब अनि टोटल कति थियो, 150, 150 student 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 enough ENOU enough food, यो इक्वल टु होइन है, 45 इन्टु 120 बाई एउटा जिरो एउटा जिरो कट्यो, हो कि होइन? अब म क्यालकुलेट गरिदिन्छु, 45 मल्टिप्लाई 12 बाई 15 इक्वल टु 36, 36 डे। यसरी तपाईँहरू निकाल्न सक्नुहुन्छ। यो जुन छ नि यो तपाईँहरूले अलिकति ध्यान दिएर बुझ्नु होला है। रिमेनिङ डे पहिला निकाल्नु होला, नम्बर अफ टोटल स्टुडेन्ट निकाल्नु होला, त्यसपछि सुरुमा जुन दिएको थिएँ नि त्यसको लागि रिमेनिङ डे, अनि त्यसपछि यसरी सरासर बन्छ है। ल अब अर्को क्वेसन, यसलाई नि एउटा अझै कुरा तपाईँहरूलाई के भन्न चाहे साथीहरू, यो हिसाब जुन छ नि यो युनिटरी मेथडबाट हो। तपाईँलाई एक्जाममा भनेको हुँदैन युनिटरी मेथडबाट बनाउनुहोस् कि अर्को एउटा अझै हुन्छ प्रोपोर्सन मेथडबाट बनाउनुहोस्, त कुनै पनि मेथडबाट बनाउन सक्नुहुन्छ, तर प्रोपोर्सन मेथडबाट यस्तो हिसाबहरू अलिकति सजिलो हुन्छ है। त्यो मैले सिकाइसकेको छु, त्यसरी पनि बनाउनु होला। त्यो मेरो बनाएको भिडियोहरू पहिला हेरेर क्वेसन पहिला म पढ्छु। A garrison of 120 people had provision for 30 day. If 22 peoples leave garrison after 10 day, how long does the remaining provision last? यो पनि फेरि त्यस्तै छ, अलिकति यसलाई बनाउँछु है। The remaining people PEO people is equal to कति भयो साथीहरू, यहाँ हेर्नु होला, सरी the remaining day निकाल्नु